नमस्कार सबैजनालाई, म शेखर अधिकारी। आज चाहिँ म कुराकानीकै क्रममा बुद्ध शान्ति 6 मा छु र मसँग चाहिँ एकजना शताब्दी पुरुष बुद्ध शान्ति 6 निवासी लक्ष्मीकान्त ढकाल बुवा हुनुहुन्छ र म उहाँसँग एउटा छोटो कुराकानी गर्न गइरहेको छु। 100 वर्ष पार गरिसक्नुभएका यो बुद्ध शान्तिकै सन्दर्भमा सम्भवतः उहाँ ज्येष्ठ नागरिक नै हुनुपर्छ। 101 वर्षको मलाई जानकारी भएसम्म बुद्ध शान्ति 6 मा अरू कोही पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन र म बुवासँगको छोटो कुराकानीमा यहाँहरूलाई लिएर गइरहेको छु। बुवा, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
स्वागत छ।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले 100 वर्षमा हिँड्दै हुनुहुन्छ।
100 वर्षमा।
हजुरको कति सालको जन्म?
82 सालको।
1982 सालको जन्म। 1982 साल कुन महिना बुवा?
चैत।
चैत
चैत 13 गते मङ्गलबारको थियो।
चैत 13 गते मङ्गलबार भनेपछि अब यो चैत 13 गते बुवा 100 वर्ष पुरा गरेर 101 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। शताब्दी पार गरेर 101 वर्षमा लाग्दै हुनुहुन्छ। यो त हाम्रो लागि पनि एउटा गर्वको विषय हो। अहिले स्वास्थ्य कस्तो छ बुवाको?
ठिकै छ, राम्रै छ।
राम्रै छ। यताउता हिन्डुल गर्न सक्दै हुनुहुन्छ?
अलिअलि अलिअलि
नजिकै यताउता हिन्डुल गर्नुहुन्छ।
हिँड्दै।
अनि बुवाको जन्म कुन स्थानमा भएको?
इलाम प्याङमा।
ए, इलामको प्याङमा भयो। त्यो प्याङबाट यता यो पहिलाको साबिक शान्तिनगर वार्ड नम्बर 2 भन्थे यसलाई, अहिलेको बुद्ध शान्ति 6 भएको छ।
अब
यहाँ बुद्ध शान्ति 6 मा चाहिँ बसाइँ सरेर कति सालमा आउनुभएको?
27मा आएको हो म त।
27 सालमा शान्तिनगर आउनुभएको भनेपछि शान्तिनगरलाई 27 सालदेखि जान्नुहुन्छ। ए, यो कस्तो थियो बुवा यो टिमे खोला वारीपट्टिको शान्तिनगर 27 सालतिर यसो सम्झिँदा?
त्यो त के थियो र, बोकेफुल नगरिन्थ्यो, चेरुबारी थियो, भोगटे गाडी थियो, त्यही थियो त्यतिखेर चेरुबारी त्यही थियो।
भोगाटे घारी सिरुबारी त्यस्तै थियो।
मकै अलिअलि छर्थे मान्छेले, त केही थिएन, कोदो रोप्थे, मकै छर्थे, त्यस्तै गर्थे
हजुर, कोदो मकै यसो अलिअलि रोप्थे त्यतिखेरको समय, कुलोहरू थिएन।
अलिअलि थिएन।
धान खेती कति सालदेखि सुरु भयो बुवा यहाँ?
धान खेती पछि कुलो सुरु भयो 32 सालदेखि, 30 31 सालदेखि सुरु भयो कुलो, यो यही भनेको
हजुर हजुर, यो महानन्द जनसमूह पहिने।
हो भयो। अनि 35 33 34 35 33 सालदेखि चाहिँ अलिअलि मान्छेहरू धान रोप्नु थाले।
ए, 33 सालबाट चाहिँ यो हाम्रो शान्तिनगर जे होस् त्यतिखेरको वार्ड नम्बर 2 9 मा यसो धान खेती सुरु भयो।
साथी अलिअलि अलिअलि धान खेती सुरु भयो।
ए, अनि प्याङबाट यहाँ शान्तिनगरमा आएर थुप्रै जग्गा जमिन जोड्नु भएको रहेछ बुवाले त्यतिखेरको समयमा।
यही हो, अगाडि
सुरुमा आएर यही अहिले यो यही क्षेत्रमा जोड्नुभयो कि उता पर जोड्नुभयो कि यहीँ हो सुरुमा?
होइन, यही हो। यहाँ दुई चार वर्षको मात्रै यही हो। उता तल्लो घर भएको र यो
ए, यो अहिले तल्लो घर बनिएको र यो अहिलेको जहाँ चाहिँ बुवा बस्दै हुनुहुन्छ, कान्छा छोरा बुहारी हुनुहुन्छ गुरुराज ढकाल र बुहारी यामुना पराजुली ढकालसँग, अब बुवासँग भनौँ अथवा बुवा कान्छा छोरा बुहारीसँग भनौँ या बुवासँग कान्छा छोरा बुहारी भनौँ, जसरी बुझे पनि अहिले बस्दै गरेको ठाउँमा आएर जोड्नुभयो।
यी हो।
अनि त्यस पछाडि कस्तो कस्तो खालको दुःख गरियो त्यो समयमा, कस्तो थियो यसो अनुभव सुनाइदिनु न बुवा।
कस्तो कस्तो गरियो
शान्तिनगरमा आएर सुरुमा
यस्तै हो। झुम्पल चलाइयो, यसो भिर बाटा खन्ने, यसो बाटो खनियो, के के गरियो, बाटो बिराइयो।
त्यतिखेरको भट्टेगाडी यहाँ बिराइयो। अनि यो यसो खेती किसान भन्दा बाहेकका अरू केही पेसाहरू पनि गर्नुभयो कि यही खेती किसान गर्दै गर्दै यही जग्गा जमिन माटो कोट्याउने माटो खेलाउने काममै यो 100 वर्ष बिताउनु भयो?
होइन, गर्ने गरिने हो, त्यसैमा त बित्छ, त्यति हो,
यस्तै खेतीपातीमै बितो।
खेतीपातीमा बित्यो।
अहिले 101 लाग्न आँट्नुभयो र पनि यस्तो हेर्दाखेरि कुनै बुवालाई त्यस्तो रोगहरू भए जस्तो देखिँदैन।
छैन, रोग त छैन।
दबाईहरू केही त्यस्तो दीर्घ रोगको?
अलिअलि यस्तै उसको ग्यास्ट्रिकको खान्छु अलिअलि,
त्यो अब ग्यास्ट्रिकहरू भनेका त अति सामान्य भए।
सामान्य हो, त्यस्तै हो, ठुलो रोग छैन।
हजुर। अब कान्छा छोरा बुहारीसँग बस्नु भइरहेछ, नाति नातिनाहरू पनि छन्।
अनि
कतिजना बुवाका नाति नातिनाहरू
नाति नातिना त
छोराछोरीका गरेर?
छोराछोरीको त धेरै धेरै छ, बिर्सिहाल्यो,
बिर्सिनु भयो भनेको जस दर्जनभन्दा माथि नाति नातिना छन्, बढी छन्।
बढी छन् नि।
ए, अनि जम्मा बुवाको छोराछोरी कतिजना, जाय जन्म कतिजनाको भएको?
5जना छोरी 2जना छोरा,
5जना छोरीहरू, 2जना छोरा।
तर
अहिले सबै जीवितै हुनुहुन्छ?
जेठी छोरी छैन।
ए, जेठी छोरी स्वर्गवास हुनुभयो। 5जना छोरी र 2जना छोरीमध्ये अहिले 4जना छोरीहरू हुनुहुन्छ, 2 भाइ छोराहरू हुनुहुन्छ।
हुन्छ, 2जना छोरा नाति नातिना नातिनी।
कस्तो लाग्छ बुवा यो शान्तिनगरको हावापानी, यो शान्तिनगरको बसाइ?
मलाई चाहिँ राम्रै लाग्छ,
राम्रै लाग्छ। अब आफूले आएर दुःख गरेको एउटा कर्मभूमि बनाएको ठाउँ होइन।
राम्रै लाग्छ, राम्रै छ दुःख गरेको हो। हो त
त्यतिखेर पहिला त साह्रै धेरै दुःख थियो, यहाँबाट बुधबारे हिँडेरै पुग्नु पर्थ्यो, नजिकको बजार त्यही नै होला होइन?
हो, हिँडेरै पुग्ने, हिँडेरै पुग्ने पुगिन्छ, त्यही हो। धुलाबारी बुधबारे त्यस्तै हो।
धुलाबारी बुधबारे केही बेच्न ओर्न लानु पर्यो भने बुधबारे कसरी लगिन्थ्यो त्यतिखेर?
कुचो कुचो भारी बोकेर नाम्रो आयो हिँडेर
भारी बोकेर नाम्लो लायो बोको लानु पर्थ्यो होइन? अहिले त अब धेरै बाटाघाटाहरू भए, त्यति सुन्दर, अब जताततै हरियाली होइन?
भयो। गाडी छ अहिले, हरियाली
यस्तो देख्दा कस्तो लाग्छ?
राम्रो लाग्छ,
खुसी लाग्छ।
खुसी लाग्छ।
अनि त्यतिखेर एउटा विनाशकारी भूकम्प गयो, अब 82 सालमा जन्मनु भयो, 8 वर्षको हुनुहुँदो रहेछ।
गयो गयो,
त्यो 90 सालको भूकम्प अलिअलि थाहा पाउनुहुन्छ?
थाहा पाउँछु नि, पुरै थाहा पाउँछु।
कस्तो कस्तो प्रकृतिको आयो त्यो?
त्यो अन्त त म आमा बाख्रा हेर्न जानुभएको थियो जङ्गलमा, म बहिनी हेरेर घरमा बसेको थिएँ, बहिनी हेर्दै बस्थेँ बहिनी हेरेर।
हजुर हजुर।
अनि अब त्यहाँबाट सिधै वारिपारि त्यो बिक्री हुन्थ्यो, त्यो बिक्रीमा पहिरो लडेर भैँचालो गर्दै पहिरो लडेर मान्छे मारो भनेर हल्ला गर्थे। त्यतिखेर त्यता हुँदा चाहिँ घर त केही पनि भएन, अर्थ बिगार त केही पनि भएन।
त्यतिखेर त साह्रै ठुलो, अब देशमा त साह्रै ठुलो क्षति गर्यो, धेरै मान्छेहरू मरे होइन, जनधनको त्यतिखेर क्षति भयो।
त्यति ठुलो मरे हो, क्षति भयो।
कसो अलिअलि हल्ला गरेको थाहा पाउनुभयो त्यतिखेर?
हल्ला गरेको थाहा पाइयो नि अलिअलि त।
त्यो भुइँचालोले हल्लाको महसुस गर्नुभयो? ए, अनि कति सालमा बुवाको विवाह भयो?
5 सालमा
ए, 5 सालमा विवाह भयो। कहाँबाट कसकी छोरी बिहा गरेर भित्र्याउनु भयो?
खोला गाउँबाट खतिवडाकी छोरी बिहे गरेर खोला जोगमाई खोला।
हजुर। ए, खोला गाउँबाट कतिवटाकी छोरी। कति वर्षको हुनुहुन्थ्यो बिहा गर्दा?
म 23 वर्ष,
ए, 23 वर्षको हुन्थ्यो। अनि आमा?
13 वर्ष।
आमा 13 वर्षको हुनुहुन्थ्यो। भनेपछि आमा कति वर्ष हुन्छ आमा?
अहिले 90 लाग्यो, लाग्न आँट्यो, लाग्यो 90, 89 हो।
ए, 90। ए, कहाँ हुनुहुन्छ आमा चाहिँ?
जेठा छोरा।
ए, जेठा छोरासँग आमा हुनुहुन्छ। 90 वर्षमा हुनुहुन्छ आमा पनि। ए ए ए वर्षको उमेरमा हुनुहुन्छ र बिना चस्माहरू पनि नलगाइकन यो देवी भागवत फर्र पढ्नुहुन्छ। यो त एउटा हाम्रा लागि एउटा गर्वको विषय पनि हो। यहाँ म यहाँहरूलाई थोरै यो बुवाले पाठ गर्नुभएको देवी भागवत पनि यहाँहरूलाई सुनाउँदैछु।
गुप्ती नाम धरी सके नगरमा पस्ने बखतमा पनि कसरीसित कर्तव्य गरी यहाँ उत्तीर्ण होला भने चिन्ता धेरै हुँदा युधिष्ठिरजीको मनमा लहर्यो गयो। सम्झी जट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो। मालिक 14 भुवनकी जो भगवती खातिर विजयमा गई लीला गर्नुभयो। यशोमतीजीका कोखबाट पैदा भए नन्दैका कुललाई उज्जवल गरी भक्त उपर प्रेम धरी कंसको पनि गर्वनाश हुन गयो जसका प्रभावले गरी।
कंसैले गए मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो तसै। माला दिव्य र दिव्य वस्त्र जसका खड्ग हातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हराकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू चाहिँ पुग्छन् परम पदमा।
बुवासँग एउटा छोटो कुराकानी गरियो। अब यो यसो बुवाको अब आवाज हामीसँग यसो भण्डारण भएर पनि बस्छ।
भन्छ।
बुवाले यसो रमाइला त्यतिखेरका केही कुराहरू छन् भने अलिकति बाल्यकालमा यो कुरोले चाहिँ मलाई धुरु धुरु सम्झिँदा आँखाबाट आँसु आउँछ, आँखा रसाउँछ, अथवा यो कुरा सम्झिँदा चाहिँ मलाई यसो खुसी लाग्छ, गदगद हुन्छु भन्ने त्यस्तो केही छ?
होइन, अहिलेको दुःखको कुरा सम्झिँदा दुःखै लाग्छ नि, अहिलेको खुसी लाग्छ।
हजुर।
अहिले त राम्रो छ नि, खुसी छ।
अहिले अब खुसी छ।
पहिले त
त्यतिखेरको समयमा धेरै दुःख गर्नुभयो। अब त्यस्तो दुःख गरे मध्ये एउटा मन छुने केही कुराहरू?
दुःख गरेको त अब के गरेर त्यतिखेर हलो कोदालो यस्तै यस्तै त्यस्तै दुःख हरेक गरियो, त्यस्तै हो, बिर्सिहाल्यो त्यतिखेर।
हजुर हजुर। अब त्यतिखेर बुवा आमालाई कति सालमा गुमाउनु भयो, जन्म दिने बुवा आमा?
बुवा मलाई बा 100 सालमा जानुभयो, आमा त 35 सालमा जानुभयो।
हजुर। ए, बुवा चाहिँ 100 सालमै जानुभयो।
100 सालमा
ए, अनि आमा 35 सालमा जानुभयो। 35 वर्ष पछाडि आमा जानुभयो। भनेपछि आमाकै रेखदेखमा हुर्किनु भयो धेरै जस्तो।
हो नि। आमा त
अब बुवा अलि अगाडि नै बित्नुभयो।
जानु
अनि के छ, आमाले पनि अब त्यो समयमा धेरै दुःख गर्नुभयो होला।
हो नि, गऱ्यो नि, दुःख नगरी
अब त्यतिखेर बालबच्चा होइन, कसरी हुर्काउने, दुःखै थियो त्यो समय।
हो त।
अनि विशेष गरेर साधनहरू जस्तै अब ढिकी, जाँतो होइन, अब मोही पार्ने विभिन्न खालका साधनहरू हुन्थ्यो।
ठिक
के कस्ता चलाउनु भयो त्यतिखेर मोही पार्ने? टोलङहरू प्रयोग गर्नुभयो होला?
टोलङ ठेकी मदानी यस्तै रेती बनायो अनि यस्तै गर्ने गरे नि,
ठेकी, ढिकी जाँतो बहुतै गर्नु पर्थ्यो।
बहुतै गर्ने,
ती अब पुराना सामानहरू अहिले हराउँदै गए।
हराउँदै
धेरै कुरा त अब बुवाहरूले चलाउनु भएका धेरै सामग्रीहरू त हराए।
हरा
त्यतिखेरका केही आफूले चलाएका, प्रयोग गरेका, यसो अब नयाँ पुस्तालाई त यो कुरो नयाँ पनि हुन्छ, यसो भनिदिनु न त्यतिखेर के के प्रयोग गर्नुभयो सम्झेर यसो भनिदिनु। आफूले प्रयोग गरेका डोका, डाला,
ए ढोका डाला ढोका डाला ढोका केही भने किनेर केलै चलाउँथ्यो, किनेरै चलाउँथ्यो सबै ढोका ढिकी जाँतो गर्दा यस्तै
मान्द्रो बनाउनु पनि हुन्थ्यो होला कतिपय। डोकाहरू बुन्नुहुन्थ्यो?
बन्ने ढोका त बनिएन,
बुन्नु भएन। त्यस्ता पुराना सामानहरू केही बनाउनुहुन्थ्यो त्यस्तो सिप
केही बनाए हलो कोदालो गर्दै केही बन्ने आउँदै
बुवासँग? हलो कोदालो गरियो, अब त्यस्तो धेरै अरू त्यस्ता सिपहरू सिकिएन त्यो समयमा।
केही पनि सिकिएन।
ए बुवा, अनि यो जस्तै एउटा समय 100 वर्षको समय भनेको त एउटा लामो समय हो। त्यतिखेरको समय अनि अहिलेको समयलाई तुलना गर्दा कस्तो लाग्छ? यहाँले त एउटा पुरानो समयबाट अहिले यो एउटा आधुनिक समय पनि देख्न पाउनुभयो।
होइन, पहिलेको त भन्दा त अहिले त राम्रो छ, राम्रो लाग्छ। पहिलेको त गाह्रो थियो नि,
पहिला यस्ता टिभी, रेडियो, अहिलेका जस्ता मोबाइलहरू, नयाँ नयाँ प्रविधिका साधनहरू थिएनन्।
केही थिएन।
त्यो जमानाबाट आएर यो देख्न पाइयो अहिले यस्तो परिवर्तन होइन, कस्तो लाग्छ?
हो, राम्रो लाग्छ,
धेरै राम्रो लाग्छ।
धेरै राम्रो,
खुसी हुनुहुन्छ यो प्रगति देख्दाखेरि? खुसी हुनुहुन्छ?
खुसी के हुन्छ।
ए हुन्छ बुवा, अब छोटो कुराकानी मैले गरेँ बुवासँग। अब फेरि फेरि पनि यस्ता रमाइला कुराकानी गर्नुपर्छ, गर्दै जानुपर्छ। अहिलेलाई छोटो कुराकानीमा जोडिनु भयो। म बुवाको स्वास्थ्य जीवनको कामना गर्न चाहन्छु, दीर्घ जीवनको कामना गर्न चाहन्छु र बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोलाई छायाङ्कन गरेर यहाँहरूमाझ पुर्याउनका लागि यसै बुद्ध शान्ति 6 निवासी बहिनी पुष्पा पौडेलले हामीलाई सहयोग गरेकी छिन्। बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।